Joya. Hello. Hello guys, namaste. Welcome to our channel. Welcome to Nick and Rosie with Joya. भन। Say hi everyone. Hello everyone. हाम्रो जोयाको चाहिँ यस्तो बसेको छ, अब सिद्धिन लागिसक्यो। जोया, भुङ्कु। हेलो गाइज, नमस्ते, welcome to our channel. तपाईँहरू हेर्दै हुनुहुन्छ निक एन्ड रोजी विथ जोया। निक चाहिँ काम गइसकेको छ अनि हामी चाहिँ भर्खरै उठेको, 10 बज्न लागिसक्यो। अनि बिहानको 10 बज्न लागिसक्यो, किनकि राति अब ब्रेस्ट फिडिङ गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, निन्द्रा पुगेको हुँदैन। त्यही भएर काम नहुँदाखेरि त ढिलै उठ्छु म, अब काम हुँदाखेरि त त्यही भएर त्यही हो गाइस। सबैजना सन्चै हुनुहुन्छ होला होइन, सबैजना राम्रै हुनुहुन्छ होला, हेल्दी हुनुहुन्छ होला। टायर्ड गाइस, एकदम टायर्ड हुन्छ। निक चाहिँ काम गएको छ। अहिले चाहिँ म र छोरी मात्र छौँ अहिले चाहिँ। अनि अहिले चाहिँ बजीहरू आउनुहुन्छ दिउँसो चाहिँ। अनि त्यही हो गाइस, अब चाहिँ बिहानको खाना बनाउनु पर्छ, धेरै कामहरू छ, भाँडाहरू माझ्नु छ हो। ओके, अनि त्यही हो गाइस, बेबीसँग एक्लै चाहिँ गाह्रो हुँदो रहेछ। अब खानाहरू पकाउनु पऱ्यो, के गर्नु पऱ्यो, नभ्याउने। अनि अहिले फेरि जोयाले छेउमै बस्नुपर्छ एकजना, बसेन भने रुइहाल्छ देखेन भने। अनि त्यही भएर ऊ कराउनु थाल्यो भने ग्यास अफ गरेर पकाउँदा पकाउँदै अफ गरेर आउनुपर्छ। अनि फेरि अलिक क्वाइट भएपछि फेरि जान्छु, फेरि अफ कराउनु थाल्छ, अनि फेरि अफ गरेर आउनुपर्छ। 9-10 चोटि त ग्यास छ, त्यो तरकारी पकाउँदाखेरि त 9-10 चोटि त gas on off on off on off on off गर्नुपर्छ है। अनि यसरी नै चलिरहेको छ गाइस। अब चाहिँ म जोयालाई चाहिँ घाममा देखाउन लाग्छु एकछिन। अब बिहानको घाम भन्छ क्या है, 10 बज्न लागिसक्यो, त्यो झुल्के घाम भन्छ नि त है। अब म लान्छु ल एकछिन। Hi. Hi everyone. ल गाइस, अब चाहिँ जोया बुबु खाँदैछ। अनि जोया बुबु खाएपछि चाहिँ म खानाहरू बनाएर खान्छु। गाह्रो छ गाइस, नानीसँग एक्लै चाहिँ गाह्रो हुन्छ। निक भयो भने सजिलो हुन्छ, अनि बजीहरू आइदिनुहुन्छ एकछिन सजिलो हुन्छ। त्यति बेलासम्म चाहिँ म खाटखुट खाना पकाइहाल्छु। अनि त्यही हो गाइस, एक्लै चाहिँ गाह्रो हुन्छ। अब बिहान निकले मलाई आफू काम जाने बेला खाजा खुवाएर जान्छ। अनि बिहान चाहिँ मलाई निकले खाजा खुवाएर जान्छ। अनि त्यसपछि म फेरि सुत्छु। अनि बिहान मलाई निकले खाजा खुवाएर जान्छ, त्यसपछि चाहिँ म सुत्छु। अनि 10 बजीतिर उठ्छु। अनि नानीलाई फेसहरू पुछेर कपडाहरू चेन्ज गरिदिएपछि चाहिँ बल्ल तल झर्छु। अनि भोक लागिसकेको हुन्छ। फेरि यसलाई सुताउनु पर्यो। गाह्रो छ गाइस, फ्यामिली भएन भने चाहिँ विदेशमा गाह्रो छ। जोया, चली। मैले चाहिँ जोयालाई यहाँ निकले बाबाले चाहिँ गड्डी यहाँ रेडी गरिदिएको थियो, खानाहरू बनाउनु बेला यहाँ राखेर। सानो, मम्मीले पकाउँछु ल, एकैछिन बस ल। हस् हस् भयो, ढिलो गर्नुहुन्न गाइस, रोयो भने भागिहाल्नुपर्छ, त्यही नै पकाउनु पाउँदैन अरे। अब चाहिँ म मलाई खाना बनाउँछु। भात चाहिँ मैले बेलुका नै पकाएर राख्छु कि, किनकि नानीसँग भ्याउँदैन नि त, त्यही भएर अब दाल बनाएर खान्छु बेलुका चाहिँ। बिहान चाहिँ दाल बनाएर खान्छु, बेलुका चाहिँ मासुको सुप खान्छु। त्यही भएर यस्तै चलिरहेको छ गाइस, म पकाइहाल्छु त। ल्याइदिनु हुने सबैलाई thank you so much. घिउ खाएर मोटाएको पनि छु, वेट पनि गेन हुँदैछ। अनि मलाई चाहिँ यो वर्षभरि नै पुगेर नि अर्को वर्षलाई नै पुग्छ होला, सबैले ल्याइदिनु भएको छ। Thank you so much. So guys, मेरो चाहिँ 3 मन्थ बेसी भइसक्यो। अहिले चाहिँ मैले मुखहरू चाहिँ बारेको छैन, I mean मैले पिरो खाएको छैन, अनि त्यही हो, पिरो खाएको छैन, अरू सबै खाइदिइसकेको छु है। सबै सबै भन्नाले सबै सबै खाइदिन्छु। यो ज्वाना हो, घिमा ज्वाना पड्काएर अनि यो के भन्छ नि जिम्मो जिम्मो पड्काएर खाने हो। अनि मैले भात चाहिँ हिजो नै बनाएको थिएँ, त्यही भएर यसलाई चाहिँ म घिउमा भात भुटेर खान्छु है त। के गर्दैछ जोया रानी? हाई मेरो प्रिन्सेस, ज्ञानु आथेले ल्याइदिएको जामा लगाएर, ज्ञानु आथेले ल्याइदिएको जामा स्वेटर लगाएर, ठुलो आथेले नेपालबाट पठाइदिएको काजल लगाएर। Thank you आथे, काजल पठाइदिनु भएकोमा thank you आथे भन। अनि thank you ज्ञानु आथे फर this beautiful नाना भन। ठिकै भएछ सानोलाई। ल गाइस, I love you मेरो छोरी, गुड गर्ल भइदिएकोमा thank you. Mama love you चमाई। गुड गर्ल भइदिएकोमा thank you. ममालाई पकाउन दिएकोमा thank you. I love you. सुतेर खुवाउँदाखेरि चाहिँ ऊ एकदम कम्फर्टेबल हुन्छ कि, किनकि म सानैदेखि नानी जन्मेदेखिदेखि नै यसरी सुताएर खुवाउँथेँ नि त। अनि त्यही भएर उसलाई चाहिँ काखमा भन्दा चाहिँ सुतेर सजिलो मान्छ। अनि एभ्री टाइम सुतेर खुवाएर त भएन है। हो, सुतेर खानु सजिलो हुन्छ तिमीलाई। अगायो अगायो। अब ममा खान जाऊँ, तिमी खायो, अब ममा खान जाऊँ। जया, अब ममा खाएर आउँछु ल, ममा खाना खान्छु ल, तिमी खेल एकछिन है। हस्। म चाहिँ घिउ भात अनि घिउमा झानेको दाल। सानो जया आए, ममा आएछ त। बिचरा अब निन्द्रा लाग्न लाग्यो। अब यो खाने बेला यस्तो सुख छैन गाइस। ल म खाएँ है त छिटो छिटो। छोरी घिउ भात दामी छ। चम्चाले खानु पऱ्यो नि, नानी के उठाइहाल्नुपर्छ। हातले खाएको छैन होइन। आएँ। बिचरा आँखा कोतारेर रातो बनाएछ। ल आयो मम्मा आयो।
चम्चा चाहिँ ठुलै ठुलो परेछ हो। यस्तो गाह्रो हुन्छ गाइस, भोक लागिसक्यो। अब यस्तो यस्तो गर्दा त बानी हुन्छ। होइन, आमा त आउनुहुन्छ, ढिलो आउनुहुन्छ क्या बिचरा। आमाले पनि बाबालाई खुवाउनु पऱ्यो है। मम्मीलाई खानु देऊ न। ल, एकैछिन ल। होइन, मम्माले खाए पो बुबु आउँछ नि त अनि। गाह्रो छ हौ गाइस। निन्द्रा लाग्यो। ल, बजे भर्खरै आए, बजे भर्खरै आइसकेको छन्। अब चाहिँ म आनन्दले खान पाउँछु बजे।
खाऊ। सबै सबै खाऊ। मिठो खाइन।
ल ल, आमाले छोरीलाई कोसेली यो ल्याइदिएछन्। अनि यो चाहिँ माथि घरमा फलेको हो। अस्ति पनि कति धेरै ल्याइदिनु भएको। आमामा, कति राम्रो भएको र, यस्तो राम्रो धनियाँ हुने भयो त। धनियाँ धनियाँ। अस्ति मैले नन्निकलाई यति धेरै धनियाँ हालेर दिएको त धनियाँकै तरकारी पकाएको हो र भने।
नन्दिकालाई?
निकलाई।
ए।
ल गाइज, बजी आउनुभयो, मैले खाना खाएँ। अब भाँडासाँडा माझ्छु। आजकल निक र म यस्तो टायर्ड हुन्छ, यस्तो थाक्छ कि बिचरा निक काम गएर आउँछ, काममै थाकेर हुन्छ। अनि घर आएर पनि कामहरू सघाउँछ। बेबी भएपछि पहिला जस्तो लाइफ फ्रिडम हुँदैन। ल गाइज, यता बजे, यता नातिनी, यस्तो छ हालत। बजे त कुर्न आएको मान्छे त मैले दुईजनालाई कुर्न पर्ला जस्तो छ। आमा। उठ्यौ? सुतेर उठ्यौ? जया सुतेर उठ्यो, बजी त्यहाँ सुतेर सुतेछन् बजी। चिक्री उठ्यो बजीको फर्स्ट स्माइल। उठ्यौ? मर्निङ भयो? मर्निङ भयो? निन्द्रा भएछ। सुत्यो, सुत्यो, सुत्यो। म चाहिँ यहाँ बजे र नातिनीको कुरुवा बसेको, दुईजनाको कुरुवा बसेको म चाहिँ। अनि भर्खरै खाएर पेट चस्कियो कि, घिउै घिउ भात, घिउै घिउ भात, घिउै घिउ दाल खायो नि त, अनि कस्तो बनायो, छाती चस्कियो। अनि त्यही हो गाइस, यस्तो अल्छी लाग्यो है, यस्तो घाम लागेको छ बाहिर, आज 24 डिग्री छ। अनि अब कति गर्मी हुने हो, त्यो के भन्छ अरे, गर्मी भएर क्या अल्छी आलस्य भएको क्या ज्यान क्या। एक्लै खेल्दै नाक फुराएर कराएर, किन कराएको? खै अब त कराएन। आमा भन्छ। अनि त बजे? आमा।
आमा अनि बाबा नि भन्छ, त्यस्तो सुनेको के बाबा भन्ने जस्तो नि। ल।
सुती खान्छ कि?
सुती खान्छ तिमीले? भोला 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 खान्छ क्या जोयाले त गर्छ जिउरो। आमा भन्छ,
खै तिमी आमा।
आमा भन्छ।
ए।
मामा भन्छ। आमा। बजेले कुती कुती लगाइदिएको अरे।
चचरा।
ल।
दिएको छैन।
बजे नातिनी, बजे नातिनी।
उइ, तिम्रो आँखा कचरा छ अरे, खै म त देखौँ न, कचरा नि देखौँ न कुचुरी।
ज्ञानु आथेले किनिदिएको जामा लाएर। ओठ नटोक छोरी, ओठ नटोक,
के हो त्यस्तो? ओठ नटोक, ओठ निकाल बाहिर।
ओठ नटोक त।
खै यस्तो गर, त्यस्तो गर। हुन्छ, भर्सम कुला गरेर बाबै बाबै कुरौते, यो कुरौते, यो बाते हो, कुरौते कुरौते बाते। मान्छेले पनि जामा लगाएर त्यसै कुरा गरेर आमै आमै।
आमै आमै।
कुरौती मात्रै नै हो चाहिँ, कुरौती मात्रै, यो कुरा मात्रै गर्न जानेको। ल ल ल कुरा।
अब भोक लाग्नु लाग्छ जोयालाई। अब बुबु खाने ल, अब बुबु खाने ल। Okay okay
okay okay, जुत्ती खाने पक्के। यहाँ।
आज हाम्रो खानामा छ क्याप्सिकम, ब्रोकली एन्ड पोटेटोज। अनि यो माथि आमाहरूले ल्याइदिएको धनियाँ हो, कति धेरै छ होइन, यस्तो राम्रो भयो कि धनियाँ, my God. हाम्रो माथि चाहिँ जमुना दिदीहरूको घरको चाहिँ पछाडिको गार्डनको मल एकदम राम्रो छ के, माटो क्या। त्यही माथि फेरि आमाको मेहनत छ, बाबा आमाको होइन। अनि चिकन हुन्छ। ओके गर भन्ने मात्रै रहेछ। सानो आँखा नचिलाऊ, आँखा नचिलाऊ, आँखा नचिलाऊ, आँखा नचिलाऊ त। उठ्यौ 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 उठ्यौ। जोया कतिचोटि सुतेर नि उठिसके। नाक नकोटाउनु न। फुल फुलेको मान्छे तिम्रो त्यहाँ फुल फुलेछ। आँखा नचिला छोरी, आँखा नचिलाऊ, आँखा नचिलाऊ त। भमरा पर्छ नाकमा। यो चाहिँ जोयाको समरमा लगाउने टोपी हो। मैले बिहान घाममा लगाइदिन्छु कि बाहिर निस्किँदा उसले आँखा हेर्न सक्दैन नि त। यस्तो छ, क्युट छ, क्युटी छ, क्युटी। हाई। ल बाबा आएपछि
ऐ ऐ, यता हेर न छ। हाई, मिस गर्यो, मिस गर्यो। अहिले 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 तिमीलाई बिहान छोडेर जानै मन लाग्दैन छोरी।
त्यो बेला त झन् ए नि त।
खुचुङ खुचुङ।
जया। अस्ति त झन् अनेरी दिन।
यता देखाउ त।
बिहान
अनि तल
15-20 मिनट छिटो उठ्छ तँलाई हेर्नलाई, अनि सबै रेडी गरेर बेडमा बस्यो।
यता देखाउ त, यता।
अनि यता हेर, क्यामेरा यता।
हाई।
जामा लाएर बसेको आज।
जामा लगाइदिएको त आत्ते जस्तो।
जामा लाएर सबै मुठीभरि हाल्ने, मुखभरि हाल्ने।
सबैले बाबा जस्तै रहेछ काटीकुटी
होइन, आमातिर नि छु भन न, आमातिर नि छु भन न।
भनेर भन्ने।
बाबाको त गाला मात्रै हो क्या।
हामी आमा छोरी पनि हामी को जस्तो छौँ?
लाइटर लाइटर सलाई।
आमा जस्तो त छैन, म बाबा जस्तो छु क्या करे। अनि आमा जस्तो त कोही छैन हाम्रो दिदी बहिनीहरू त।
कोही छैन होला।
कति मिस गर्यो, कति
अब बाबा बाबा जस्तो पनि छैन फेरि अरू दिदीहरू, मलाई चाहिँ बाबा जस्तो भन्नुहुन्छ।
मिस गर्यो धेरै साइकल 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 साइकल।
अनि त्यही हो। खै पनि आमातिर त किन कोही नगएको है, कोही छोरी पनि गएन है आमातिर।
किन हो यस्तो गोरो तिमी? मतिर गएको तिमी।
कति खुसी भएको है बाबालाई देखेर हो।
बाबा बाबा, कति मिस गर्छु भोकली समात पसिना।
होम जा भन्ने होला नि।
ल यहाँ के अरे बजे नातिनीको, म किचनमा थिएँ, बजे नातिनीको कुरा सुनेको के भनेको अरे?
हो नि त। पछि त फेरि त्यो घर तेरो होम जा भन्ने होला नि भनेको।
हाम्रो ठुलो दिदीको छोराहरूले त्यस्तै गर्थ्यो नि अन्त। अब दिउँसभरि खेल्न आउने, माइत मामा घर आउने, राति भएपछि घर पुऱ्याइदिनु गयो भने जा तेरो घर जा,
खाना आज त म भनौँ न हे सुन्ने आन्टी सुन्ने भन्ने। त्यहाँ त बेलुका रात पऱ्यो त मेरो घर लग्ने भन्ने। त्यहाँ त लगिदिएर घरभित्र बसायो भने जा जा तेरो घर जा,
तेरो घर जा भन्ने। भोलिपल्टखेरि बिहानबाट फेरि आजी लिन आइज भन्दै बोलाउने,
यसले पनि तेरो होम जा भन्ने होला नि भन्ने हौ,
त्यस्तो भन्ने रहेछ या बजेलाई।
भन्ने हौ। हामी बजे नातिनी त एउटा अँगार चाहिँ एउटा
त्यस्तो देखेछ होइन, तिमी रातो देखेछ, त्यो चाहिँ गोरो देखेछ।
सेजल गोडा चाहिँ ए।
भोक लाग्यो भनेर फेरि के हो त नि?
अनि भोकभन्दा त मेन प्रायोरिटी छोरी हो नि त। अनि छोरीलाई अब रुवायो भने रुन्छ।
घाइटी।
यस्तो यस्तो छ। अनि दुईजना किन बाउतिरै डिट्टो बाबा रहेछ किन नभन्नु त। हेर त छोरी, तिम्रो र मेरो गाला लु यस्तै हेरेको अरे भ्लगलाई। भ्लगर होइन तिमी, भ्लगर।
भयो म चाहिँ यहाँ सिम साग टिप्दैछु।
छोरी आउनु नै भएन योपालि।
मलाई त कति हुन्छ
समात त केही हुन्न, प्लान्ट हो।
यहाँ छ।
समात पात के छ नि?
यो चाहिँ लास्ट इयरको कर्काला हो, यत्तिकै मैले
नडराउ, हेर न यहाँ डरै डरै समातेको। सुरुमा त कस्तो डर थियो। समात पात हो के, समात डर।
बहुत किराहरू हुन्छ हौ त्यो पातमा। यो चाहिँ सिमसाग हो। अनि यो अखबारी दुईवटा बच्यो है, यतिको भयो। अस्ति मनिष भेनाले आएर यसमा मलहरू छर्दै मलहरू हालिदिएर यत्तिको भएको। ऊ फुल फुल्न लागेको चाहिँ कोपिला हालेछ। यो वर्ष नि अलिअलि खान पाइने भयो। यता झाड भएछ झाड।
सानो यो समात।
के कुरा हुँदैछ बाउ छोरीको?
यहाँ उसको दाँत चिलायो अरे, अनि भन्दैछ दाँत चिलायो सानो, दाँत चिलायो। कति साह्रो समातेर औँलै रातो बनाइदियो। दाँत चिलायो। फेरि क्यामेरा खिचेको देख्यो भने त अर्कै हुन्छ नि फेरि।
अब बजे आउने जोयाको अनि के गर्छन् बजेले?
तिमीलाई होइन, तिमीलाई जोया नरुवा है, सुत ल, म टिभी हेर्छु, म सुत्छु भन्ने बजे गयो।
होइन, जोया नरौ एकछिन म सुत्छु भन्ने बजे गए।
अब तिमीलाई कान बटार्ने, नाक बटार्ने, यतो यतो गरिदिने, यतो यतो तन्काइदिने बजे आउँछ है ल।
हस् भन, हस् भन। बजेले उहाँ बजेले चिनेन भनेर पिर मानेछ। बजेले सानैबाट स्याहारेको बिचरा अब ठ्याक्क चिन्ने बेला बहिनी जन्मियो, बजेलाई पिर परेछ ठुलो नातिनीले नचिन्ने भयो भनेर।
चिन है छानु ल। हेर्न कति डह्रो समातेको। कहाँ जाने हो र तिमी यसरी समातेर?
कति जाने भन्यो त?
कहाँ जाने हो हेर न।
मिठी खान जाने, भोक लागेको जस्तो। मिठी खान जाने बाबा भन।
कतिखेर आएको बुबुले?
खै कति बजेर अहिले?
बाबाले न्यापी फेरिदियो भने जहिले खुसी हुन्छ।
5:30 बजेर हो।
बुकुली, मेरो बुकुलो, तिमीलाई कतिखेर हेरौँ।
बिहान काम जानुमा कति गाह्रो हुन्छ सानो।
हाम्रो छोरीको कपाल चाहिँ बल्ल आएछ बिचरा।
ल साथीहरू, बुढीले बनाएर खान पाइएछ है। बुढीले छोरीलाई हेरेर काम गर्न मजाले पाइएछ, खान टाइममा पाइएछ है। यतिभन्दा अरू के चाहियो जिन्दगीमा? छोरी साथमा, बुढी साथमा, अनि साथमा दाल भात, के चाहियो अरू त जिन्दगी। ल खाएँ ल। ल साथीहरू, म खान्छु, माइन्ड नगरौँ है।
ल गाइस, म चाहिँ खान थालेँ। आजको सुप हो, यसको सुप गिरिराजको मासु हो, अनि क्याप्सिकम, ब्रोकली, अनि आलु, अनि राजमाको दाल, अनि यहाँ छ झोल सुप। यस्तो खानुपर्छ क्या गाइस।
यस्तो खेल्ने बेला आउँदैन बजे।
मैले जे खायो त्यही जान्छ नि त नानीलाई।
अनि अब रुने बेला, सुत्ने बेला, किचकिच गर्ने बेलामा आउँछ। अनि तिम्रो बजे हेर न, आउँदै आउँदैन। कहाँ हो र? यसरी खेल्ने बेला आइपुग्दैन।
सुत्ने बेला हुन्छ।
अहिले सुत्ने बेलामा, किचकिच गर्ने बेला आउँछ, अनि चिन्दै चिनिन भन्छ बजे। छिटो नआइकन। ल, रोशीले खाँदैछ। खाएँ मैले। आए, बजे आउँदैछ, तिम्रो कान बटार्ने बजे आउँदैछ है। ल। ए बिचरा, सरी, म यता बसेर गाह्रो भयो तिमीलाई। तिम्रो बजे हेर है। पप पप। अबे, के हो? नाक थिच्दा पप पप कराउँछ खै, हात देऊ त। हात देऊ त। हात देऊ। ए, पप। अबे। के हो? फेरि, फेरि। यहाँ छुवा त। नाक छुवा त। पप। ऊ। अबे, अबे। पप, टिट। पप, टिट। Tit, tit. Pop, pop. Pop, pop, pop. सानो दुध कति खायो? टन्न खायो? दुध कति खायो? कति खायो? धेरै खायो? अनि कसले खुवाएको? आमाले खुवाएको कि बाबाले खुवाएको? आमाले खुवाएको कि बाबाले? खोइ, के कसले खुवाउनु लाएर सानो तिमीलाई? आमाले, आमाले हो? ल भयो सानो, भयो, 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 ल नबोल। भयो के? भयो के सानो? यस्तो जोर पर्ने। आए, आए, एकछिन नटोक न। अबे! सरी के, सरी। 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 सरी के? माफ, माफ। आमा भन्यो। आमा भनेको? आमा भनेको?
आमाले।
तिमीले आम पुऱ्यायो, मा भन्नु बिर्स्यौ के? आम्मा। आम्मा।
ल गाइस, अब त म बिस्तारै खान्छु।
ल भयो सानो, भयो, भयो, भयो।
किन रातो भयो त?
यो धेरै बोल्यो, आइज। भयो।
गरम भएछ, रातो भएछ। ल गाइस, अब म बिस्तारै खान्छु, धेरै लामो भयो होला भिडियो, तपाईँहरूलाई पनि बोर हुन्छ।
बोलेपछि त रोकिँदै नरोकिने रे।
ल, म पनि बिस्तारै खान्छु, तपाईँहरू पनि सबैजना राम्रोसँग बस्नु। अनि अहिले चाहिँ नेपालमा एकदम बाढी पहिरो गएको छ, धेरै ट्राभलहरू नगर्नु होला, इमर्जेन्सी कामहरू पऱ्यो भने मात्रै ट्राभल गर्नु।
नत्र चाहिँ स्टे सेफ गाइज है। लङ ट्राभलहरू चाहिँ नगर्नु होला। यत्तिकै भन्दै तपाईँहरू आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनु होला। यति भन्दा see you in next video, guys. Love you, bye.